नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। सरकार त हामीले बलियो प्राप्त गरेका छौँ। हाम्रो लामो समयदेखिको बहस केमा केन्द्रित थियो भने हामीले सरकार मिलिजुली बनायौँ, अल्पमतको बनायौँ, बहुमतको र एउटा त्यस्तो आरामदायी सरकार निर्माण गर्न सकियो भनेदेखि त्यसले शान्ति पनि स्थापना गर्छ, विकास निर्माण पनि गर्छ र अग्रगतिमा अघि बढ्छ भन्ने हाम्रो एउटा लामो समयदेखिको मृगतृष्णा थियो। र अहिले जनताले त्यो मत दिएर ठुलो मतको अलि अघिसम्म त करिब 2/3 मतको, अहिले अलिकति सुविधाजनक बहुमतको सरकार हामीसँग छ र त्यो सरकारले दुईवटा आर्थिक वर्ष अर्थात् बजेट कार्यान्वयनमा लगिसकेको छ। त्यसलाई दुई तिनवटा जिम्मेवारी दिएको थियो, एउटा सङ्घीयता कार्यान्वयन गर्नुपर्ने दायित्व र अर्को अब राजनीतिक परिवर्तनको पाटो सकिसकेपछि विकास निर्माणको पाटोमा सरकार अघि बढ्नुपर्ने, उसलाई मूलत यी दुईवटा दायित्व थियो। सङ्घीयता कार्यान्वयनको सवालमा सरकारले भन्यो अघिल्लो वर्ष अर्थात् पहिलो वर्ष हामी कानुन निर्माणको वर्ष बनाउनेछौँ र त्यसअनुसार अघि बढ्छौँ भनेर, र यो वर्षलाई उसले पूर्वाधारको सेक्टरमा हामी महत्त्वपूर्ण काम गर्नेछौँ र एउटा कोसेढुङ्गा स्थापित गर्नेछौँ भनेर भन्यो। तर अहिलेसम्म करिब 6 महिनाको बजेटको हिसाब किताब हेर्दाखेरि 19.33% मात्र पुँजीगत खर्च सरकारले गर्न सकेको छ। पूर्वाधार निर्माणको वर्ष भनिँदाखेरि पनि 19.33% बजेट मात्रै 6 महिनामा खर्च हुनु भनेको मतलब सरकारले तोकेको प्राथमिकतामा अलमल पर्नु, खर्च गर्न सक्ने क्षमतै नहुनु अथवा उसको ध्यान अन्यत्रै रहनु, कारण चाहिँ के हुन सक्छ त? हामी आज यसबारेमा बढी केन्द्रित हुनेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ पूर्वाधार विज्ञको रूपमा परिचित व्यक्तित्व र साझा पार्टीको प्रवक्ता पनि हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
हस् प्रकाशजी।
डाक्टर साहब, यो लामो समयदेखि एउटा चाहिँ बौद्धिक बहस पनि भएको थियो हामी कहाँ चाहिँ, यो बलियो सरकार नहुँदाखेरि विकास निर्माणमा चाहिँ खास गरी भौतिक पूर्वाधारको सेक्टरमा चाहिँ कमजोर भयो भनेर। हामीले बलियो सरकार पाएर पनि यो 6 महिनामा पनि जम्मा जम्मी 19% मात्रै बजेट खर्च गर्ने सरकारै खोज्या हो।
हो, यो के हो भने यहाँले सही भन्नुभयो, राजनीतिक स्थिरता र बलियो सरकार आवश्यक शर्त हो विकासको लागि, पूर्वाधार कार्यान्वयनको लागि। तर के देखियो भने त्यो पर्याप्त शर्त चाहिँ होइन, त्यो आवश्यक शर्त हो, त्यो शर्त चाहिँ पुरा भयो। तर त्यसपछि यो सरकारको तयारी भन्नु, जुन किसिमको बुझाइ भन्नु, सोच भन्नुहोस्, नीति योजना समग्र उसमा जुन एउटा प्रस्थान बिन्दु, नयाँ बाटो विकासको अथवा पूर्वाधार विकासकै शासन हरेक उसमा आम नागरिकको आकाङ्क्षा के थियो भने यो बलियो सरकार भन्नुको त्यस पछाडिको तात्पर्य के हो भने एउटा प्रस्थान बिन्दु, संरचना चाहिँ परिवर्तन, त्यसको लागि चाहिँ ऐन कानुनमा सुधार चाहिन्छ, नयाँ ऐन नै बनाउनु पर्ने होला। कर्मचारी प्रशासनलाई पनि एक किसिमको भन्नुहोस् न विश्वसनीयता, ट्रस्ट भन्नु सबैमा, सबै उसमा त्यो आउनुपर्छ भन्ने त्यसको उपादेयता थियो। तर यहाँ सरकार त बलियो त बलियो भयो, तर त्यो बलियोले चाहिँ नि कामयाबी र परिणाममुखी चाहिँ भएन। उही बलियोले अब अहिले हामीले यावत तपाईँको चाहिँ नि अब यो कुशासन भ्रष्टाचारदेखिका जुन अकर्मण्यताका कुराहरू देखिरहेका छौँ, त्यो बलियो प्रवृत्ति चाहिँ त्यतातिर उन्मुख भयो र परिणाम आएन।
हामीले त्यो जुन त्यो एउटा मानक बनाएका थियौँ डाक्टर साहब कि यो चाहिँ बलियो सरकार, स्थिर सरकार भयो भने विकास निर्माण हुन्छ भनेर, त्यो हामीले त्यति बेला बनाएको मानक अथवा त्यति बेलाको हाइपोथेसिस त्यो चाहिँ गलत रहेछ।
होइन, मानक गलत होइन। अघि नै मैले भने विकासको लागि स्थिर सरकार आवश्यक शर्त हो।
त्यो अहिले पनि आवश्यक छ त?
होइन, आवश्यक शर्त तपाईँलाई एउटा घर बनाउनको लागि इँटा, बालुवा, गिटी, सिमेन्ट त्यो त आवश्यक शर्त हो नि, तर त्यो स्टोरमा थुपार्दैमा घर बन्छ र? पर्याप्त शर्त त के हो भने मिस्त्री चाहियो, ठेकदार चाहियो, प्राविधिक चाहियो, कामदार चाहियो, उनी बनाउँदै गर्नु पर्यो नि। सामग्री मात्रै भएर घर त बन्दैन।
तर घर बनाउँछु पनि भनेको छ, तपाईँले भनेको जस्तो सामग्री पनि खरिद पनि गरेको छ, बनेको छैन,
हो, छैन। अब किनभने हो त्यो त्यही अकर्मण्यता भनेको त्यही हो।
किन? ए
जे गर्नुपर्ने हो नि, जस्तो प्रधानमन्त्रीजीले अहिलेकै सामान्य प्रधानमन्त्रीज्यूले जुन सुखी नेपाली समृद्ध नेपाल भन्ने विकास ठुला पूर्वाधारहरूको सोच सबै भन्नुहोस् न, सुशासनमा भ्रष्टाचारलाई त देखिसक्दैन भनेर सुरुमा आउँदा त आम नेपालीले त स्वागत गरेका थिए नि त।
हो हो,
हेर्नुहोस्, उहाँको पार्टीकोले मात्रै होइन, अरू पार्टीकोले समेत एउटा आशा गरेका थिए आम उसमै। तर अब उहाँले त्यो अनुसारको तयारी, काम, योजना, नीति कार्यान्वयनमा कहाँ कहाँ छन् भन्ने त्यो फिटिक्कै चाहिने उहाँको देखिएन।
त्यसमा। त्यसैले तपाईँले भन्नुभएको जस्तो स्थायी सरकारको जुन आकाङ्क्षा थियो त्यो आकाङ्क्षा गलत थिएन। त्यो माग स्थायी सरकार बलियो सरकार भएपछि विकास, देशले विकासको बाटो समात्छ भन्ने नै गलत होइन। यहाँ डोठ्याङ के मिलेन भने बलियो सरकार हुँदाहुँदै बलियो सरकारले धर्म छोड्यो, त्यति भन्न मिल्छ। यो बलियो सरकारले जुन जनताले चाहिँ बलियो जन्म दिएका थिए यसले आफ्नो कर्म गरेन, अब यो भन्दाखेरि यसले धर्म छोड्यो।
प्रधानमन्त्रीले चाहिँ फेरि संसदमा उभिएर उहाँहरूको पार्टीको केन्द्रीय कमिटीमा पनि बसेर चाहिँ 2.5 घन्टा हेर्नुहोस् त यो सरकारले के के गर्यो भनेर 2 वर्षको काम 2.5 घन्टासम्म त्यो फाइलहरू पल्टाउँदै हेर्दै उल्टाउँदै पल्टाउँदै यो काम गर्यो, बरु हाम्रो पार्टीको मेसिनरीले चाहिँ प्रचार गरेन भनेर चाहिँ उहाँले भन्नुभयो। सरकारलाई चाहिँ खुब काम गरिरहेको छु भन्ने लागेको रहेछ नि त डाक्टर साहब, भनेपछि हाम्रो दृष्टि दोष हो त, तपाईँले लगाएको चस्माको त्यो ग्लासमै समस्या छ त्यसो भएदेखि
होइन, यस्तो हेर्नुहोस्, म यसलाई कसरी भन्छु भने नि, जहाँसम्म यो प्रधानमन्त्रीजीले अस्ति संसदमा जुन पेस गर्नुभयो, हामीले यो विकास र तपाईँको प्रगति भन्ने त्यो निरपेक्ष रूपमा हेरिनु हुँदैन र त्यसैले समय रुक्दैन। यो सरकार अकर्मण्य भयो भने पनि पृथ्वी घुम्न चाहिँ रुकिँदैन, घाम उदाउने अस्ताउने भइरहन्छ, चलिरहन्छ।
चलिरहन्छ।
त्यसले पनि कतिपय विकास चाहिँ नि ल्याइरहेको हुन्छ। पहिलेदेखि सुरु भएका आयोजनाहरू होइन, कर्मचारी प्रशासन एक्ज्याक्टली होइन भइरहन्छ।
कर्मचारी प्रशासनमा जुन त्यो फाइल बढुवा भन्छ नि होइन, त्यो भइरहन्छ। त्यो यो विकास पनि त्यही फाइल,
कर्मचारी प्रशासनमा त्यहाँ खरिद बिक्री लेखा शाखा हुन्छ, बजेट आउँछ, अख्तियारी जान्छ, त्यो निरन्तरताको हो, यहाँनिर हो भइरहन्छ, एक एक तहको विकास भइरहन्छ।
यो फाइल बढुवा टाइपको विकास चाहिँ भइरहन्छ। हामीले खोजेको चाहिँ मेजर डिपार्चर के भयो भन्ने
हो, हामीले चाहिँ जुन पहिलेदेखिको निरन्तरताको त्यो घस्रेको विकास जुन चाहिँ फुटकर विकास त्यसमा थिए।
त्यो डिपार्चरकै कुरा गरौँ डाक्टर साहब। त्यसो हो भनेदेखि हामी कहाँ चाहिँ अब अहिले त नेकपाको सरकार हो नि त, कम्युनिस्ट पार्टीको सरकार, यसले के भन्छ भने यो 46 सालपछि काङ्ग्रेसले लिएको उदारवादको नीति चाहिँ गलत थियो, हाम्रा राष्ट्रिय उद्योगहरू पनि चाहिँ त्यो पुँजीपतिका हातमा गए, बेचेर खायो काङ्ग्रेसले, अहिले पनि भन्छ नि त होइन।
हो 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 हो
अनि त्यसले गर्दाखेरि चाहिँ अब संविधानमा पनि समाजवाद उन्मुख भनेको छ, समाजवाद ल्याउने भनेको छ।
हो हो
यो दुईवटा आर्थिक वर्ष चाहिँ यो सरकारले चाहिँ बेहोर्यो होइन, आफूले आफ्नो ढङ्गले सञ्चालन गर्यो नि त आफ्नै बजेटमा। त तपाईँले त्यो हिजो काङ्ग्रेसले गल्ती गर्यो भनेर नेकपा कम्युनिस्ट पार्टीका नेताहरूले जो भन्थे त्यसमा चाहिँ मेजर उसले चाहिँ परिवर्तन गरेको त्यो उदारवादी पुँजीवादी दृष्टिकोणलाई चाहिँ यता समाजवादी आयामबाट ल्याउन खोजेको, त्यो बाटोमा हिँडाउन खोजेको, त्यो चारै चक्का गाडीको त्यता पर्न खोजेको देख्नु भएको छ?
बिल्कुलै छैन। एकदम महत्त्वपूर्ण कुरा उठाउनु हो। पहिलो डिपार्चर भनेको यो के थियो भने, म पनि त्यसको जुन 47 सालमा जुन नवउदारवादमा गयो काङ्ग्रेसको सरकारमा, त्यसका फेरि सकारात्मक पक्ष पनि छन्, नकारात्मक पक्ष पनि छन्। म त्यसलाई सोलो डोलो सबै खराबै भन्दिनँ। त्यसको राजस्वको दायरा वृद्धि भयो, कतिपय कुराहरू जस्तो जुत्ता कारखाना, अब चुरोट कारखाना सरकारले चलाउने होइन, तर त्यो निजीकरण सही तरिकाले भएन। र अर्को महत्त्वपूर्ण कुरा के भने नियमन भएन। अहिले बजार नियमन हेर्नुहोस्, महँगी आक्रान्त छन् जनता हेर्नुहोस् होइन। तपाईँको चाहिँ मासुको भाउ, कुखुराको भाउ बढाउनलाई चल्ला पुरेको छन् होइन, कार्टेलिङ छ। ब्याङ्कको हेर्नुहोस्, ब्याज दर चाहिँ ब्याङ्कहरू मिलेर गर्छन्। अरू सबै मुलुकमा हुने हो भने त्यो सिधै फाइनेन्सियल क्राइम हुन्छ हेर्नुहोस्, मूल्य फिक्सिङ भनेको खुला बजारमा। अब ती कुराहरू हामीले यो उदारवाद सँगसँगै आउनुपर्ने संस्थागत संरचना हो। अब त्योभन्दा पनि सबैभन्दा घातक कुरो त त्यतिखेर के सुरुवात गरियो भने शिक्षा र स्वास्थ्यलाई एउटा व्यापारको चाहिने माध्यम, व्यापार मात्रै नभएर मुनाफाखोर, नाफाखोर हुनु। अब अहिले त माफिया समेत भन्ने चाहिँ नि मिडियामै चाहिँ नि आइसकेको छ होइन।
त्यो टर्म त खुब चल्तीमा छ अहिले।
अब ती कुरालाई यहाँले भन्नुभयो जस्तो जुन समाजवाद उन्मुख भन्ने हो त्यसलाई चाहिने हो बलियो सरकार। जुन अहिले शिक्षा स्वास्थ्यकै जुन निजीकरणमा अहिले स्कुलहरू, कलेजहरू, हस्पिटलहरू जुन छन् त्यसको पुनर्संरचना गर्नलाई लरोतरो सरकारले सक्दैन। त्यसमा नीतिगत कुराहरू छन्, कानुनै नयाँ ल्याउनु पर्ला, केही सरकारलाई वित्तीय बोझ होला। ठुलो एउटा गृह कार्य र ठुलो इच्छा शक्ति भएको सरकारले मात्रै त्यो बाटो सच्याउन सक्छ। अब हेर्नुहोस्, यो त के हो भने त्यो कुनै न कुनै ठाउँमा त्यो नसच्याइ त हुँदै हुँदैन, त्यो चाहिँ यसले गर्न सक्थ्यो, तर त्यो गरिदिएन। हेर्नुहोस्, अब अहिले त के छ, हामीले देख्यौँ नि यो 2 वर्षभित्रमा के भयो त भन्दा मेडिकल कलेजका कुराहरू, स्कुलका कुराहरू, अहिले यो शिक्षाको आयोग बन्यो, शिक्षाको नीति भयो, कतिपय अहिले ऐन छन्। अखबारमा हेऱ्यो भने त्यो अलमल हेर्नुहोस्, यता यता जस्तो पनि होइन, उता जस्तो पनि होइन। त्यसैले तपाईँले भन्नुभएको एकदमै महत्त्वपूर्ण सबभन्दा पहिलो विषय के हो भने दुईटा कुरा। एउटा त यो आर्थिक अर्थतन्त्रको व्यवस्थापनको शैली जुन नवउदारवादबाट हामी कुन प्रणालीमा जाने हो भन्ने, जुन समाजवाद उन्मुख भन्ने, अब त्यो आफैमा हुन त त्यही पनि आलोचनात्मक हुन्छ, तर अहिले भन्नुहुन्छ भने विश्व अर्थ राजनीतिमै उदारवाद र बजार व्यवस्था आलोचित छ। जहाँ त्यो पश्चिमा देशहरूमै हेर्नुभयो भने नवउदारवाद उनीहरूले छोडिसके जुन प्रवर्तक हुन्। अब त्यसमा हामीलाई एउटा अवसर के थियो भने अब जाने बाटो, जस्तो हाम्रै पार्टीले हामीले चाहिँ कल्याणकारी लोकतन्त्र भनेको छौँ, वेलफेयरिजम। अब त्यो पनि स्क्यान्डिनेभियन मुलुकको जस्तो, क्यानाडाको जस्तो, जस्ताको तस्तै लागू त हुँदैन। हाम्रो परिवेशमा के हो भन्ने यो सरकारले त नेतृत्व गरेर प्रतिपक्षी दल, इन्टेलेक्चुअलहरू, विज्ञहरूलाई समेत गरेर अबको हाम्रो के हो बाटो भनेर त्यो अर्थतन्त्रको आधारभूत प्रणाली जुन नवउदारवादको विकल्पमा के हो त, त्यो समाजवाद उन्मुखलाई फुकाउनु पर्यो नि, त्यो गर्नु सक्थ्यो, त्यो गरेन। अहिलेसम्म पनि त्यसको सुरुवात पनि छैन। त्यो छैन।
त्यसमा सोचेको चाहिँ देख्नु भएको एउटा एज अ कन्सेप्टको रूपमा चाहिँ
सोचेको त के भने अब त के भन्नु पर्यो नि, सोच पनि के भयो भने उहाँहरूले समाजवाद उन्मुख भन्ने असूचित शब्द मात्रै हालिदिनु भएको रहेछ, त्यसको मर्मै नबुझिकन। नभए त यो 2 वर्षसम्म यति बलियो सरकारको त्यो गृह कार्य देख्नु पर्दैन थियो र एक नम्बरमा। अब दोस्रोमा म अझ महत्त्वपूर्ण आउँछु। मैले त के भन्ने गरेको छु भने अहिलेसम्म 47 सालपछि नै हाम्रो आर्थिक विकासको योजना नै छैन। जुन पञ्चवर्षीय किताबहरू बन्छन् त्यसमा भ्रम नपरौँ, ती चाहिँ हामी कपी पेस्ट गरेर यताउति खतराखुतुर गर्ने हो।
पञ्चवर्षीय योजना होइन, किताब पो हो त्यो।
हो नि, म तपाईँलाई उदाहरण दिन्छु, पञ्चवर्षीय योजना ती ठिकठाक हुन्थ्यो भने अहिले नै ल एमसिसीको तपाईँले अहिले सन्दर्भ ल्याउँला, म अर्कै सन्दर्भमा भन्छु। एमसिसीमा एउटा हाम्रो दाताले 50 अरब नेपाललाई दिने भयो। 50 अरब दिने भएपछि त्यो 50 अरब केमा खर्च गर्ने भनेर उसैले कन्सल्टेन्ट राखेर उसैले गरेर अहिलेको आयोजना चाहिँ टिपिओ भन्ने छ। त्यहाँ हेऱ्यो भने अर्थ मन्त्रालय समेत भएर त्यहाँ चाहिँ कति हप्ता लगाएर कन्सल्टेन्टहरू भएर टिपिओ भन्ने। ए बाबा, हाम्रो पञ्चवर्षीय योजना छ, सबै सेक्टरका योजनाहरू छन् भने त त्यहाँ त प्राथमिकरणका हुन्छ नि त, त्यहीँ त त्यहीँबाट टिपे भयो नि त। दाता पक्ष आएपछि उनीहरूको छुट्टा छुट्टै योजना बनाउन जाने हो भने हाम्रो पञ्चवर्षीय त्यो त योजना त किताब मात्रै रहेछ होइन र। त्यस्तै गरी अरू कुराहरूमा हामीले यो आर्थिक विकासको खास गरी योजनाबद्ध आर्थिक विकासको पनि यो सरकारले जुन पहिलो काम त गरिसकेपछि नवउदारवादको प्रणाली, वैकल्पिक प्रणाली के हो भनेर परिभाषित गरिसकेपछि अब हाम्रा आन्तरिक स्रोतहरू चाहिँ कसरी चाहिँ परिचालन गर्ने होइन, यही पूर्वाधारकै कुरामा कति लगानी यी भन्ने कुरामा
यो छ नि डाक्टर साहब, जस्तो यो नव उदारवादको सन्दर्भमा नि, जस्तो यो सरकारले चाहिँ त्यो चाहिँ खराब रहेछ, त्यसबाट चाहिँ हामी फर्केर हामी समाजवादतर्फै जानुपर्छ भन्ने कुरामा चाहिँ कम्प्लिटली आइडियाको हिसाबले, कन्सेप्टको हिसाबले र कर्मको हिसाबले पनि एकदम कन्भिन्स भएको पाउनु भएको छ।
होइन। म यो अब उहाँहरूको जुन साँच्चै भन्ने हो भने त समाजवादको त नेपाली काङ्ग्रेस र अहिलेको नेकपाको अब बिपीकै दर्शनको हेर्ने हो भने त्यति धेरै अन्तर पाइँदैन त्यो चाहिँ। र त्यसमा अघि नै मैले यहाँलाई छोटो टिप्पणी गरेँ, अहिले जुन विश्व अर्थ राजनीतिमा आएको उतार चढाव र जुन यो खास गरी बजार अर्थव्यवस्थाको जुन समस्या हो, खास गरी चाहिँ तपाईँको यो धनी गरिब बिचको बढ्दो खाडल, यो चाहिँ भूमण्डीकरणले ल्याएको चाहिँ विभेद, त्यसले गर्दा जुन इन्क्लुसिभ प्रस्पेरिटी भन्ने छ अहिले, त्यो चाहिँ समावेशी समृद्धि यो, अनि त्यसमा चाहिँ यो समाजवादको जुन आधारभूत मर्म हो त्यो चाहिँ मेल खान्छ त्यसको हो। अब समाजवाद भनेर अब यो कम्युनिस्ट देशहरूकै जस्तै अथवा चाहिँ शास्त्रीय समाजवादको अर्थमा सबै सरकारले गर्ने भन्ने त्यो अर्थमा होइन, एउटा परिष्कृत किसिमको समाजवाद अहिलेको संविधानको व्यवस्थाले पनि त्यो गर्ने सम्भावना हो र अहिलेका नेताहरूको पनि त्यो अर्थसम्म उहाँहरूकोमा स्पष्टता छ होला भन्ने म शङ्काको लाभ दिन चाहन्छु।
हाम्रै संविधानले पनि शिक्षा र स्वास्थ्यलाई त प्राथमिकतामा राख्यो, मौलिक हकमै राख्यो नि त।
राखेको छ।
तर अहिले हामीसँग अर्थमन्त्री हुनुहुन्छ, विद्वान अर्थमन्त्री, पढे लेखा मान्छे, डाक्टर PhD गरेको मान्छे।
हजुर हजुर
अब कृषि मन्त्रीको कुरा गर्नुहुन्छ भने त्यत्रो मार्क्सवाद त त्यत्रो ज्ञाता हुनुहुन्छ होइन।
हजुर हजुर,
अब पर्यटन मन्त्रीको कुरा गर्नुहुन्छ भनेदेखि उहाँ त्यत्रो पढालेखा युवा, त्यत्रो चाहिँ ऊर्जाशील युवा हुनुहुन्छ।
यो त ऊर्जाशील युवा हुनुहुन्छ। हजुर,
त कमी के को भयो डाक्टर साहब, मैले नबुझे।
अब यो कमी के भयो भने अघिको यो कुरा सबभन्दा पहिला जुन राजनीतिक तहको सोच हो नि, उहाँहरू सबैमा प्रधानमन्त्रीज्यू लगायत उहाँहरूले एउटा सोच, महत्वाकांक्षी सोच चाहिँ बनाउनु भयो। म त्यसलाई के भन्न चाहन्छु भने त्यो असूचित सोच रहेछ। राजनीतिक तपाईँको भिजन बनाउने विज्ञले पनि होइन, कर्मचारी तन्त्रले पनि होइन। म 30 वर्षपछि मेरो देश यस्तो बनाउँछु भनेर त्यो अठोट त्यो इच्छा शक्ति राजनीतिक नेतृत्वबाटै आउनुपर्छ। तर त्यो सोच र इच्छा शक्ति आएको जुन कन्टेन्ट हुन्छ त्यो चाहिँ सूचित हुनुपर्छ, त्यो चाहिँ आधारहीन हुनु हुँदैन। र अहिले बिस्तारै हेर्दाखेरि के देखिन्छ भने उहाँहरूको जुन यहाँले मन्त्रालयहरू, मन्त्रीहरू उहाँहरूको भन्नुभयो, उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूको मन्त्रालयको कार्यशैलीहरू, प्रधानमन्त्रीज्यूकै अभिव्यक्तिहरू हेर्दाखेरि उहाँहरूको आदर्श सोच त रहेछ, त्यो आधार बिना र असूचित सोच रहेछ। र त्यो केबाट पनि देखिन्छ भने मैले तपाईँको अब यो यही सरकारको जुन यो कार्य सम्पादनको 2 वर्षको यो मिडियामा चर्चामा आयो, आइसकेपछि मैले एउटा के चाहिँ सोच्ने प्रयास गरेँ भने अरू देशहरूमा, विकासशील देशहरू जस्तो भारतकै भन्नुहोस्, त्यहाँ मनमोहन सिंहलाई चाहिँ 90को दशकमा जतिखेर थियो उनीहरू आए, मनमोहन सिंह आर्किटेक्ट नै सम्झिन्छन्। अनि त्यहाँ पूर्वाधार राकेश मोहनको भन्ने 1996-97मा ठुलो रिपोर्ट आयो, राकेश मोहन रिपोर्टै भन्ने अहिलेसम्म पूर्वाधारको त्यसलाई चाहिँ गीता जस्तै त्यो चाहिँ आधारभूत एउटा डकुमेन्ट मान्छन्। त्यस्तै सबै सेक्टरमा उनीहरूको एउटा तपाईँले चाहिँ विज्ञहरूको समूह पाउनुहुन्छ। अब यहाँ अहिले मैले हेऱ्यौँ भने यो अहिलेको सरकारको आर्थिक टिम कुन हो भन्यो भने एउटा अर्थमन्त्री हुनुहुन्छ, म उहाँको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न, विद्वान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र धेरै उहाँका गुणिलो व्यक्ति हुनुहुन्छ, तर अर्थमन्त्रीको रूपमा फेलियर हुनुहुन्छ, यतिसम्म चाहिँ म भन्नु यो चाहिँ। तर उहाँको आर्थिक टिम भन्यो भने उहाँभन्दा अरू त्यो देखिँदैन। पूर्वाधार टिम कुन हो? अघि नै यहाँले भन्नु, प्रधानमन्त्रीज्यूको पूर्वाधार इन्फ्रास्ट्रक्चर जार भन्छ अरू देशमा भयो भने हेर्नुहोस् होइन, जसको रेडिमेड होइन, कहिलेकाहीँ यी सरकारका पूर्वाधार सम्बन्धी चाहिँ नि त्यो चाहिँ नि यो विवाद भएका भयो भने तपाईँहरू म अर्कै पार्टीको मान्छेलाई तानेर सरकारको प्रवक्ता जस्तो बोल्न बाध्य बनाइदिनुहुन्छ। म त मेरो त्यो अध्यताको हिसाबले मेरो धर्म गरिरहेको हुन्छु, तर सामाजिक सञ्जाल भयो भने यसले भनेन भनेर कमसेकम बालुवाटारमा प्रधानमन्त्रीजीका वरिपरि यत्रो उहाँका पार्टीका त्यो चाहिँ नि इन्जिनियरिङ एसोसिएसनमै उहाँहरूले आधा कब्जै गर्नुभएको छ पार्टीको चाहिँ नि त्यो बनाएर भातृ सङ्गठन त्यो बनाउनु परेन होइन। पूर्वाधार कमसेकम तपाईँहरूको टेलिभिजनमा आएर उहाँले बोल्दाखेरि आम जनतामा एउटा आत्मविश्वास आओस् न, हो त सरकारले केही गर्छ भन्ने त्यो टिम। त्यसै शिक्षा स्वास्थ्यको उहाँहरूको एक्सपर्ट को हो, त्यो सम्बन्धी नीति के हो भन्दा सार्वजनिक रूपमा बोल्दाखेरि नागरिकले के हो भने मन्त्रीहरू भनेको सबै विद्वान PhD विज्ञ हुनु हुँदैन, हुनु पर्दैन पनि, हुनु पनि पर्दैन। बरु त कहिलेकाहीँ धेरै विद्वान मन्त्री भयो भने अल्मलिन्छ के हेर्नुहोस्। त्यो चाहिँ मन्त्रीले के जान्नुपर्छ भने के गर्ने हो भन्ने मन्त्रीले तय गर्नुपर्छ, राजनीतिले के चाहिँ सही हो भन्ने हो लक्ष्य, अनि त्यसलाई कसरी गर्ने हो भन्ने विज्ञ कर्मचारी एक्सपर्टको त काम हो।
उसले लक्ष्य चाहिँ निर्धारण गर्नु, म फलानु ठाउँ
त्यसैले पहिला के हो भने उहाँहरू के गर्ने भन्नेमै पनि अल्मलिनु भयो।
त्यो अलमलको तपाईँले कुरा गर्दा यसलाई कन्टिन्यू गरेर ल मैले छोटो एउटा पुस्त्रे प्रश्न सोधिहालेँ डाक्टर साहब।
त्यसपछि हजुर
जस्तो यो अलमलको कुरा गर्दाखेरि जस्तो फास्ट ट्र्याक बनाउने भन्ने कुरा त अलमल छैन, त्यो त हामी छिटो बनाउने, तपाईँ हामीलाई एकदम हुटहुटी छ नि त त्यो त होइन, छिटो बनोस् ताकि काठमाडौँबाट चाहिँ निजगढसम्म तराईसम्म भनौँ न हामी छिटो पुग्न सकौँ, त्यो 80-82 किलोमिटरको बाटो हामी 3-4 घन्टामा पुग्न सकौँ।
हजुर हजुर हजुर
त्यो बन्नुभन्दा हामीलाई छिटो पुग्नु छ क्या, हामी मन नै एकछिनलाई हामी निजगढ पुगिसकेको जस्तो कुरा सोध्छौँ कुरा गर्दाखेरि पनि। अस्ति भर्खर मैले त्यो रिपोर्ट हेर्दै थिएँ, उसले के भन्छ भने त्यो डिपिआर त हाम्रो बनेकै छैन, डिपिआरै छैन, बिना डिपिआर हाम्रो फास्ट ट्र्याक बनिराखेको छ।
हजुर
र उसले के भन्छ 50% भन्दा बढी चाहिँ बजेट हामी खर्च गर्न सक्दैनौँ भनेर उसले चाहिँ सरेन्डर गर्यो र 15 अरब रुपियाँ त्यो फास्ट ट्र्याकको लागि हामीले छुट्याएका छौँ, त्यो हाम्रो राष्ट्रिय गौरवको आयोजना हो।
हजुर।
डाक्टर साहब यो चाहिँ के हो?
यो के हो भने हेर्नुहोस्, मलाई पनि यो फास्ट्र्याकको कुरा आएपछि अलिकति दिक्क पनि लाग्छ होइन त्यो। र अचम्म के भने यो जुन पिपिपीबाट बनाउने भन्ने त्यो बहसमा म पनि अलिक केही अवधिसम्म सामेल थिएँ र मैले बराबर त्यतिखेर प्रधानमन्त्री तहकै मिटिङमा पनि मैले विज्ञको रूपमा सुशील कोइराला हुनुहुन्थ्यो, त्यहाँ जानुभयो। र त्यो एउटा बहसमा म अझै सम्झिन्छु, मैले त्यतिखेर भनेको हेर्नुहोस्, यो फास्ट ट्र्याकलाई बनाउनको लागि यो भयङ्कर चन्द्रमामा रकेट मान्छे हालेर रकेट पुर्याउने जस्तो होइन। र मैले एउटा एकदम प्र्याक्टिकल हाम्रो लागि अति सान्दर्भिक भन्ने उदाहरण जुन 1968मा कोरिया, दक्षिण कोरियाको त्यतिखेरको प्राविधिक अवस्था, वित्तीय क्षमता हाम्रोभन्दा धेरै कमजोर, अहिलेको हाम्रोभन्दा होइन, 60-68मा त नेपाल र कोरिया उस्तै उस्तै थियौँ, तर अहिलेको हाम्रोभन्दा उनीहरूको हाइवे इन्जिनियर पनि थिएन। त्यो चाहिँ 428 किलोमिटर 4 लेनको बाटो, वर्ल्ड ब्याङ्कले चाहिँ शर्त नमानेर लोन लिन्न भनेको उहाँले, प्रेसिडेन्ट पार्कले, र वर्ल्ड ब्याङ्कले इन्टरनेसनल कन्सल्ट्यान्ट हुनुपर्छ, हाम्रो शर्त हुनुपर्छ, होइन, मेरो देशमा बाटो बनाउने मेरो इन्जिनियरले मौका पाउनुपर्छ, नत्र कहिले सिक्ने, हाम्रा कम्पनीले काम गर्नुपर्छ, तिमीहरूको पैसा देऊ, पैसा चाहिँ वर्ल्ड ब्याङ्कले देऊ भन्दा मिलेन कुरो। त्यसपछि आफै हेर्नुहोस्, त्यो चाहिँ कति 2 वर्ष, लगभग 2 वर्ष 2-3 महिनामा 428 किलोमिटर बाटो मैले विकास समितिको प्रधानमन्त्रीज्यू समेत भएकोमा मैले त्यो प्रस्तुति पनि गरेको थिएँ र त्यतिखेर अलिकति तरङ्गित पनि हुनुभएको थियो राजनीतिकहरू। मैले के भने यो फास्ट ट्र्याकको लागि हामीले यसलाई हाम्रो राष्ट्रिय क्षमता बनाउने उसमा हेरौँ, एउटा आयोजनाको मात्रै नहेरौँ, निर्माण हाम्रो व्यवसायीहरूले पनि नाफा कमाउने भनेर यसलाई नहेर्नुहोस् र यो गर्न सकिने हो।
भनेको पाइलट प्रोजेक्टको रूपमा हेरौँ भन्ने तपाईँको भनाइ।
हो हो हो। र त्यसमा अब अहिले जुन तपाईँले भन्नुभयो, मलाई पनि दिक्क के लाग्यो भने 6 महिनासम्म डिपिआरै बनेन, के गर्ने के गर्ने भनेर सेना पनि अलमलमा पर्यो। जहाँ कि यो एउटा नेपाली सेना भनेको त त्यो चाहिँ नि त्यहाँ फास्ट ट्र्याक बनाउने मात्र हो भने त्यो छुट्टै एउटा गरिमा भएको संस्था हो।
हो
त्यो संस्थाको क्रेडिबिलिटी समेत अहिले तानिएको छ। फास्ट ट्र्याकको ढिलासुस्ती भन्यो भने त नेपाली सेनाको पनि आयो। त्यसैले यही कुरामा हेर्नुहोस्, यो सरकार आइसकेपछि प्रधानमन्त्रीजीको वरिपरि, म यतिसम्म मलाई भन्ने अनुमति दिनुहोस्, उहाँको वरिपरि पूर्वाधार निर्माण भनेको के हो, यसले कस्तो पद्धतिमा गर्छ, यसले डे टु डेको त्यसका प्राविधिक कुराहरू के हुन्छन्, तयारीका कुराहरू के हुन्छन्, डिजाइनका कुराहरू के हुन्छन्, हामी आफैसँग भएको जनशक्ति के छ भन्ने थोरैमा पनि त्यो पेटमा अलिकति तातो भएको भए यो नौबत आइपर्दैन थियो। हेर्नुहोस्, उहाँहरूलाई भन्नुहोस्, त्यत्रो राष्ट्रिय गौरवको पार्लियामेन्ट चाहिँ हाम्रो सांसद चाहिँ 8-6 महिना सर्वोच्च अदालतमा मुद्दा थियो। हेर्नुहोस्, त्यो भएर यो सरकार आइसकेपछि त त्यो त पहिलो प्राथमिकता त उहाँ त प्रधानमन्त्रीको एक एक हप्तामा उहाँको चाहिँ मलाई त्यो रिपोर्ट गर है, त्यसको के भइरहेछ, कहाँनिर अड्क्यो, कानुनले अड्क्यो कि के भयो, यो अहिले 12 दिनमा उहाँले नयाँ ऐन बनाउन सक्नुहुन्छ। त्यसको लागि यो बलियो सरकार चाहिएको। कुनै कानुनले त्यहाँ भएछ भने त कानुन चेन्ज गर हो, त्यो चाहिँ तपाईँको तदारुकताका साथ जानुपर्नेमा होइन। यो मैले किन यसमा अलिकति समय लिएर यो भनेको भने यसले के देखाउँछ भने यो फास्ट ट्र्याकको जुन हालत छ त्यसले हाम्रो समग्र पूर्वाधार विकासको हामी कहाँ छौँ भन्ने एउटा बिम्ब देखाउँ, ऐना देखाइदिन्छ।
हो भन्ने ऐना देखाइदिन्छ त्यसले।
र त्यसलाई के हो भने निष्कर्ष एक नम्बरमा पूर्वाधार विकासको हामीसँग पद्धति नै छैन, प्रणाली नै छैन। मैले बराबर यो भनिरहेको छु, हामी तदर्थ रूपमा एडहक रूपमा काम गर्न खोज्दैछौँ अनि ठुलो प्रोजेक्टमा त्यो हुँदैन। अब त्यहाँ जस्तो डिपिआर भन्छौँ होइन, डिपिआर के हो, 6 महिनासम्म त किन भएन भनेर त्यो पद्धति भएको भए त पद्धतिले त्यो पक्र्थ्यो नि त। हेर्नुहोस् त्यसलाई चाहिँ त्यसैले एउटा त्यो चाहिँ पहिला हामीसँग पद्धति छैन, त्यो नीतिमा योजनामा अनि कार्यान्वयनका कुराहरू अहिले
तर फेरि हामी चाहिँ फेरि हाम्रो अब जस्तो प्रधानमन्त्री मन्त्रीहरू बोल्दाखेरि म सुनिराखेको देख्छु, केही पनि भएको छैन भन्नुहुन्छ, फास्ट ट्र्याक बन्दैछ, भैरवाको एयरपोर्ट बन्दैछ, पोखराको बन्दैछ, चाइनाबाट रेल आउँदैछ, इन्डियाबाट रेल आउँदैछ, गर्नु त फेरि यही कुरा गर्नुहुन्छ नि त फेरि उहाँहरू औँला भाँची भाँची कता फेरि।
होइन। त्यो अघि मैले तपाईँलाई समयको कुरा भने नि होइन, यी कतिपय भैरवाका एयरपोर्ट यी समयले घिच्री घिच्री त्यो निस्किन्छन्, तर यी तपाईँले नाम लिएका सबै आयोजनाहरूमा हो, मैले प्रधानमन्त्रीज्यूले अहिलेको सरकारले यी ठुला आयोजनादेखि तलसम्मको हो, तपाईँ सहरी विकासका साना फुटपाथदेखि ढलसम्मको,
अनि मेरो भनाइको आशय डाक्टर साहब, जस्तो मेरो भनाइको आशय चाहिँ गन्दाखेरि चाहिँ त्यही आयोजनालाई गन्ने र त्यसैलाई गनाएर चाहिँ गन्न लगाएर चाहिँ हामीले हाम्रो सरकारले बहुत राम्रो काम गरिरहेछ भनेर देखाउने, तर फेरि 15 अरब रुपियाँ छुट्याउने फास्ट ट्र्याक बनाउनको लागि जो तपाईँ हाम्रो लाइफ लाइन हो, फेरि त्यो बन्दाखेरि तपाईँ हामी हर्षित हुन्छौँ, तपाईँ हामीले जति पेट्रोलमा डिजेलमा हाम्रो खर्च भएको छ त्यसको आधा हिस्सा कम हुन्छ।
हजुर
तर ए बाबा त्यसलाई खर्च गरौँ न त, लौ न छिटो बनाउन त भन्ने ठाउँमा चाहिँ फेरि अलिकति पनि चाहिँ तपाईँको पुच्छर ननिमुट्ने भने चाहिँ कारण नबुझे मैले के।
होइन, पुरा पुच्छर नभए यस्तो भएको कि प्रकाशजी, अब पुच्छर ननिमुट्ने भन्दा 2 महिना 3 महिनामा प्रधानमन्त्रीकै तहबाट सचिवहरूलाई मन्त्रीहरूलाई बोलाएर निर्देशन दिएको भन्ने हामी सुनिरहन्छौँ। अब उहाँहरूले मिस गरेको कहाँनिर हो भने अहिले कार्यान्वयनका समस्याहरू अहिले निर्देशन, अब त्यहाँ त्यो डिपिआर चाँडै बनाऊ, चाँडै काम गर भनेर त्यो निर्देशनले काम गरेन भनेर त उहाँले उहिले थाहा पाउनु पर्ने हो नि। अब के गर्नु पर्यो भने त कहाँ अड्केको छ? अब तपाईँको एउटा समस्या हो।
यसमा नि डाक्टर साहब हो तपाईँले यसैमा रोकेँ मैले। अझ यसमा चाहिँ जस्तो राष्ट्रिय गौरवका योजनाहरू चाहिँ त्योभन्दा 50 अरबवाला पनि छोडिदिउँ, राष्ट्रिय गौरवका योजनाहरू चाहिँ म आफै निरीक्षण गर्छु, म आफै सुपरिवेक्षण गर्छु भनेर प्रधानमन्त्रीले भिसीबाट चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ रिपोर्टहरू लिएको होइन, त्यहाँ चाहिँ निर्देशनहरू दिएको, तपाईँ हामीले त्यो तस्बिर हेऱ्यौँ, उहाँले दिएका निर्देशनहरू पनि सुन्यौँ नि त।
हजुर सुन्नु
यसको मतलब प्रधानमन्त्रीको डाइरेक्ट सुपरभिजनमा रहेका आयोजनाहरू झन् दर्ता लिङ्ग, यो निष्कर्ष निकाल्नु पर्ने भयो हामीले।
होइन, त्यही त त्यसमा के चाहिँ तपाईँको अलिकति अमिल्दो भयो भने नि, प्रधानमन्त्रीले निर्देशन दिने मात्रै होइन, त्यो टु वे हुनु पर्यो। प्रधानमन्त्रीले एउटा निर्देशन दिने, अर्को सुन्नु पर्यो। आयोजना व्यवस्थापनहरूको तपाईँहरूले किन गर्न सक्नु भएन र तपाईँहरूलाई के चाहियो भनेर चाहिँ उहाँले सोधेको मैले छैन। फेरि त्यो भयो भने हो, एकरो निर्देशन भयो होइन।
ए एकरो निर्देशन मात्र।
जस्तो अहिले भन्नुहोस् न, अहिले नै दाताहरूले गरिने प्रोजेक्टहरूमा उनीहरूले के भन्छन् भने सार्वजनिक खरिद ऐन हाम्रो लागू हुँदैन, उनीहरूको निर्देशिका लागू हुन्छ, वर्ल्ड ब्याङ्क एडिबी भन्यो भने त्यो चाहिँ। अब यहाँ के भयो भने हाम्रो आज अघि जुन मैले तपाईँको पद्धति भने, हाम्रो यो आयोजना कार्यान्वयनको चाहिँ नि यति बोझिलो र यति झन्झटिलो यो हुँदै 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 यहाँसम्म पुगेको छ कि हेर्नुहोस् अहिले के छ, तपाईँ कुरा गर्नुभयो भने निर्माण व्यवस्थापकहरूसँग सबभन्दा ठुलो यो गिटी बालुवा निर्माण सामग्रीको त्यो पाउनेको अहिले त्यसमा अपराधीकरण भइसकेको छ। हेर्नुहोस्, हामी भन्दाखेरि बाहिर यो जनमानसमा नि कस्तो भयो भने क्रसर उद्योग भन्नु भनेको यो फटाइ हुनु भन्ने आइसक्यो के, त्यो त एउटा इन्डस्ट्री हो नि। तपाईँले निर्माण सामग्रीहरू सहजसँग निर्माण कम्पनीलाई नपुगाइकन त आयोजनाको काम त बन्दैन होइन।
त्यो त र मेटेरियल्स हो, त्यो र मेटेरियल्स नभए त बन्दैन फेरि।
त्यो तर र मेटेरियल हो त्यो, जहाँ कि होइन, जहाँ कि अरू देशहरूमा त्यो र मेटेरियल इम्पोर्ट पानी जहाजबाट लग्ने पनि देशहरू छन्, बालुवा गिटीहरू, हाम्रो त यहीँ हुन्छ। तर त्यसको व्यवस्थापनको त हो, त्यसलाई कहाँ एउटा वातावरणलाई प्रभाव नपरिकन कहाँबाट निकाल्ने भन्ने कुरो ऐन निर्देशिका कानुन के हुनुपर्ने हो त व्यवस्था छैन त्यसमा। त्यो नभएपछि के हुन्छ भने त्यसमा लोकल टोनहरू अपराधीकरण त्यसमा हुन्छ, त्यहाँ जानुभयो भने। अनि त्यसपछि अरू सबै जुन व्यवस्थापन लेभलका चाहिँ कुराहरू छन् त्यहाँ जानुभयो भने निर्माण सामानदेखि कुरादेखि लिएर अब यो निर्माण व्यवसायीहरूको चाहिँ बिडिङ गरेर छोडेर जाने अलपत्र भएका प्रोजेक्टहरू छन्। अब कर्मचारीले उसलाई चाहिँ अहिले त्यो म्याद थप्नु पर्यो भने त्यो प्रोजेक्ट म्यानेजर चाहिँ ऊ चाहिँ रिस्क नै लिँदैन, किनभने एउटा बेरुजु आयो भने, अहिले त बेरुजु आयो भने अख्तियार छिर्छ। हेर्नुहोस्, मेरो हिजो अस्ति मात्रै एउटा म एकजना प्राविधिक साथीहरू भन्नुभयो, जुन भेरी बबईको सबभन्दा सफल हामी प्रोजेक्ट भन्छौँ, त्यो सबै अहिले चाहिँ सैद्धान्तिक बेरुजु, महालेखाले त्यो बेरुजु भयो।
हो,
किन भन्दा त्यो एस्टिमेट गर्दाखेरि त त्यस्तो त पहिला थिएन, नर्म्स भन्ने हुन्छ हाम्रो, एस्टिमेट गर्दा त्यो नभएको हुनाले त्यो बेरुजु भयो। हुन त त्यो सैद्धान्तिक बेरुजु भन्छ, त्यो असुल उप होइन। तर त्यस्तो न्युजहरूले के भइदिन्छ भने कर्मचारीहरूमा डर हुन्छ, भय हुन्छ, भोलि मैले यो फाइलमा सही गरिहालेँ भने त अख्तियार आयो कि भनेर एउटा हो।
सम्मान पाउला भन्ने ठाउँमा चाहिँ बेरुजुमा परेपछि त उसको पनि क्रेडिट घट्यो।
एक्ज्याक्ट हो, मैले अघि जुन यहाँलाई भने नि हाम्रो पद्धति छैन भनेको यो सरकारले ऐन नियम कानुनदेखि ती व्यवस्थापन निर्माण आयोजना तपाईँको चाहिँ निर्माण व्यवस्थापनमा पनि कहाँ कहाँ कानुनी नियमका कुराहरू अथवा कर्मचारीलाई प्रोटेक्ट गर्नुपर्ने हो कि सजाय दिनुपर्ने हो कि भन्ने कुरामा स्पष्टता हुने गरी हामीले त्यो चाहिँ परिमार्जन गरेकै छैनौँ। त्यो काम चलाउ नै छ। त्यो चाहिँ भएपछि अनि एकहोरो हो निर्देशन मात्रै दियो, कहाँ कहाँ अड्क्यो भन्ने म तपाईँलाई यही सन्दर्भमा अर्को अघि मैले कोरियाको भने दिल्ली मेट्रो, जुन दिल्लीको मेट्रो बन्यो त्यो मेट्रो बन्दाखेरि अधिकांश भारतीय चाहिँ पोलिटिसियनले नै कर्मचारीले के भन्यो भने दिल्लीमा मेट्रो बनाएर हामी खाँदैनौँ, किनकि कलकत्ता मेट्रो पहिला बनाउँदाखेरि त्यो वर्षौँ ढिलो भयो त्यहाँ, यो हुँदैन बाबा, यो दिल्लीमा यो हामी चाहिँ नि दिल्लीमा मेट्रो थाम्न पनि सक्दैनौँ, बनाउन पनि सक्दैनौँ भन्ने एकजना इन्जिनियर थिए, श्रीधरन भन्ने, रेलवे इन्डियन रेलवेको इन्जिनियर। उनले के भने भने म बनाउन सक्छु, मेरो 8-10वटा मैले एकछिन अहिले बुँदा सम्झिन्न, यी बुँदाहरू छन्, फाइल घुमाउन पाइँदैन, मैले नियुक्ति गरेको मान्छेलाई सरुवा गर्नु पाइँदैन, सरकारले पनि यति भयो म डेलिभरी गर्न सक्छु भनेर ठुलो तपाईँले यो 90को अन्तिम अन्तिम दशकमा दिल्लीमा मेट्रो बनाउने कि नबनाउने भन्दा यो गर्नै नसकिने काम हो भन्ने एउटा पङ्क्ति नै प्राविधिक नै थिए। तर उनले त्यो कन्डिसन राखे, सरकारले त्यो कन्डिसन मानिदियो र संसारभरि नै मेट्रो रेल अन्डरग्राउन्ड बनाउने समयमा सिद्धिएका बहुत कम इक्जाम्पल छन्, 20% पनि छैनन्। दिल्ली मेट्रोको पहिलो फेज चाहिँ समयभन्दा पहिले सिद्धियो। भनेको के हो भने हो यसरी राजनीतिक नेतृत्व केमा जानु पर्यो भने कर्मचारीलाई एकहोरो पेल्ने हो। निर्माण व्यवसायका पनि गल्तीहरू छन्, निर्माण व्यवसायलाई थुनेर निर्माण हुँदैन, त्यहाँ पनि रिवार्ड र पुनिसमेन्ट हुनु पर्यो। राम्रा निर्माण हेर्नुहोस्, निर्माण इन्डस्ट्री भनेको त त्यो त उद्योग हो नि, राष्ट्रिय उद्योग हो। हाम्रो जिडिपीमा त्यसको कति कन्ट्रिब्युसन हुन्छ? अहिले 17,000 निर्माण व्यवसायी छन्, हामी ठेकदार भन्छौँ होइन, 17,000 निर्माण व्यवसायी छन्।
हामी त ठेकेदार भनिदिन्छौँ, अनि बस बसमा टाङ्गेको छ यो फलानु ठेकेदार हो, यसले काम गरेन भनेर।
तपाईँहरू जस्तै कार्यक्रममा एकचोटि निर्माण व्यवसायीको अध्यक्षज्यू हुनुहुन्थ्यो एउटा प्यानलमा, मैले के भनेँ भने उहाँलाई, हेर्नुहोस् तपाईँहरूलाई 17,000को त यो आधा जति तपाईँका निर्माण व्यवसायीहरू त त्यो ब्रोइलर कुखुरा पाल्ने किसिमको बिजनेस आइडिया छ, अनि निर्माण व्यवसायको लाइसेन्स लिएपछि नाफा भइहाल्छ भनेर क्राउडेड गर्नुभएको छ भने कार्यक्रम सिद्धिएपछि के भन्नुभयो भने त्यो होइन 70% काम नगरेछ भन्नुभयो उहाँले। हो, त्यो कुरा त सहयोग उभ्याइदिनु पर्यो। त्यो किन त्यसरी मसरुमिङ भयो त भन्दा निर्माण व्यवसायको लाइसेन्स लिएपछि यो पैसा कमाउने मसिन हो, अलिअलि नेताहरूलाई आफ्नो बनायो, कर्मचारीलाई थर्कायो भन्ने उति कुराहरू नीतिगत तहबाट सुधार हुनु पर्यो नि।
मसिन हो। यसमा छ नि डाक्टर, यसमा हामी सही ठाउँमा आइपुगेका छौँ। जस्तो यसमा नि जस्तो सरकारले चाहिँ पूर्वाधार निर्माणलाई चाहिँ प्राथमिकता दिएको र विकासको चाहिँ हामी अग्रगतिमा जाने भन्ने हो भनेदेखि तपाईँले अघि जुन भन्नु भने र मेटेरियल्सहरू चाहिँ उत्पादन गर्ने जति पनि चाहिँ कल कारखानाहरू अथवा संस्थाहरू जति छन् तिनलाई डिस्क्रेडिट गर्ने कि उनीहरूको लागि उपयुक्त वातावरण बनाइदिने।
हो,
अनि निर्माण व्यवसायहरू जसको माध्यम बिना त तपाईँको चाहिँ यो फेरि सम्भव छैन।
सही
तपाईँले त गएर चाहिँ रोडमा पिच गर्नुहुन्न, मैले त गर्दिनँ, गर्ने त उनीहरूले नै हो।
हो,
त तिनीहरूलाई चाहिँ यी ठेकेदार हुन्, यी दलाल हुन्, यी फलाना हुन् भन्ने कि उनीहरूको लागि चाहिँ नियम कडा बनाइदिनुहोस्, कार्यान्वयन अनुगमन राम्रोसँग गरिदिनुहोस्, काम त्यसरी गर्ने, मतलब सरकारले त्यो काम गरेको छ त फेरि।
तपाईँ म त्योभन्दा अझ अलिकति एक तह माथिबाट जवाब दिन्छु तपाईँको। हाम्रो यहाँ अर्थमन्त्रीजीलाई तपाईँले मौका पऱ्यो भने बोलाएर सोध्नुहोस्, हाम्रो सरकारको आर्थिक विकासको नीतिभित्र निर्माण उद्योगको हाम्रो सोच के हो भनेर सोध्नुहोस् उहाँलाई। छँदै छैन, नीति नै छैन। जहाँ कि नेपाल, अघि मैले तपाईँको कोरियाको भने नि, कोरियनहरूले सबभन्दा पहिला उनीहरूको इकोनोमिक डेभलपमेन्टमा निर्माण उद्योगलाई प्राथमिक उद्योग मध्येको पर्यो। किनभने निर्माण उद्योग भनेको लेबर इन्टेन्सिभ हुन्छ, र मेटेरियल हाम्रै हुन्छ। सिमेन्ट उद्योग भनेको हेर्नुहोस् त अहिले सिमेन्ट उद्योग कति आयो, त्यो इलेक्ट्रोनिक्स मोबाइल उद्योग बनाउने जस्तो होइन। विकासशील देशले सबैभन्दा पहिला आत्मनिर्भर हुन सक्ने उद्योग निर्माण उद्योग हो। अब निर्माण उद्योगभित्र के पर्छन्? र मेटेरियलका भए गिटी, बालुवा, ढुङ्गा, सिमेन्ट, छत, त्यसपछि सेवा उद्योगमा निर्माण कम्पनीहरू भए, कन्सल्टिङ कम्पनीहरू भए। त्यसमा म यति तपाईँलाई, म यो विषयको पनि अध्ययता भएको हुनाले यकिनका साथ भन्छु कि हाम्रो नीति नै छैन। त्यो हामी अहिले त्यसै भएर हामी 25, 30, 40 वर्षदेखि
यो नीति बिना अनि हामी लक्ष्य चाहिँ के लिएर आएका छौँ?
हो सूचित नेपाली भनेको छौँ, त्यो छिरेकै छैन।
सुखी नेपाली, समृद्ध नेपाल, होइन?
अहिले मलाई ल म अघि कुरा आयो सार्वजनिक खरिद ऐन नियमावली 6 महिनामा 4 चोटि 5 चोटि कति फेरि अहिले माग भइरहेछ होइन।
हो, फेरि संशोधनको प्रक्रियामा छ।
ल मलाई म यो विषयको अध्येताको नाताले सरकारको मन्त्रीजीले भन्नुहोस् त यो सार्वजनिक खरिद ऐन कस्तो चाहिने त नि, तपाईँहरू क्रिटिसाइज मात्रै गर्नुहुन्छ भनेर मलाई भन्नुभयो भने म प्रति प्रश्न सोध्छु, मन्त्रीजी निर्माण उद्योग चाहिने को सोच के हो, तपाईँहरूको भिजन के हो, कस्तो बनाउने हो? हाम्रो निर्माण उद्योगले यहाँको निर्माण कम्पनीले चिनिया ठेकदारहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने हो कि? अहिले के भएको छ हेर्नुहोस्, ठुला आयोजनाहरूमा हाम्रा निर्माण कम्पनीले बिड गर्न पाउँदैनन्, अनि चिनिया, कोरियन र जापानिजको त्यो लाइसेन्स युज गरे बापत कमिसन तिर्छ। काम चाहिँ यिनीहरूले गर्ने बिचरा हेर्नुहोस्, होइन नाम चाहिँ उनीहरूको नाम मात्र होइन, कमिसन पनि लाग्छन्।
नाम चाहिँ उनीहरू कमिसन पनि।
हो त्यो कुरो कहाँनिरबाट किन यस्तो गजब मन्ज्याङ भयो त भन्दा हो निर्माण उद्योगको हामी आत्मनिर्भर हुने कि नहुने, कति यसलाई चाहिँ नि सहायक गर्ने, सहयोग गर्ने, कहाँ अनियमितता छ, बदमासी गएको निर्माण व्यवसायले कसरी अनुशासित बनाउने भन्ने हाम्रो नीति नै छैन हेर्नुहोस्। अनि त्यो चाहिँ के हो भने जतिखेर दबाब पर्यो
डाक्टर साहब, अनि यसैमा एउटा कुरा जोडेँ, त्यसपछि अर्को प्रश्नमा जान्छु। जस्तो यो अब जस्तो हामी कहाँ चाहिँ यो लगानी सम्मेलनको खुब सम्मेलन भयो नि त, यहाँ पनि भयो, हाम्रो प्रधानमन्त्री त डाभोसै पनि पुग्नुभयो, नेपालमा त डाक्टर रामशरण महतले पनि गर्नुभयो, अस्ति हाम्रो अर्थमन्त्रीजीले पनि गर्नुभयो, त्यो भइरह्यो। तर पूर्वाधारमा चाहिँ कस्तो कानुन चाहिने रहेछ, ल त्यो नीति कस्तो चाहिने रहेछ भनेर चाहिँ एकचोटि संवाद भएको छ?
होइन छैन, होइन यो त्यसैले छैन छैन छैन, उहाँहरूको गृह कार्य नै छैन, गृह कार्य नै छैन।
ए छैन, होइन? गजब छ है, गजबै रहेछ डाक्टर।
म यकिन साथ भन्न सक्छु उहाँहरूको पूर्वाधार बारेमा यो सरकार आइसकेपछि पहिला पनि र अघि जुन सन्दर्भ आयो नि,
अनि त्यसो भएदेखि चाहिँ यो रेल, यो पानी जहाज, यो मेट्रो सेट्रो यी चाहिँ कसरी आयो त डाक्टर साहब?
यो घोषणापत्रको बाहिर कभर छ नि, त्यो मेट्रो सेट्रो राख्दा राम्रो देखिन्छ नि, र इन्ट्रेस्टिङली त्यो नेकपा र काङ्ग्रेसको एउटै छ, काङ्ग्रेसको पनि गजबको रेल छ।
उसको पनि रेल छ,
काङ्ग्रेसको घोषणापत्रमा पनि 10 वर्षभित्रमा केरुङ काठमाडौँ रेल जोड्ने भन्ने छ घोषणापत्रमा, काङ्ग्रेसको घोषणापत्रमा छ।
आफूले चाहिँ होइन, फेरि
हो आफू होइन, अहिले त ऊ त विरोधमा छ काङ्ग्रेस त, फेरि त्यो रेल चाहिँदैन भनेर उहाँले भनिरहनु भएको छ नि, आवश्यकै अनावश्यक भइसक्यो त्यो। 2 वर्षपछि उहाँहरूलाई कहाँ तथ्य के भन्छ, के ज्ञान भन्छ, त्यो चाहिँ खुल्यो, ब्रह्म ज्ञान खुल्यो होइन भनेको हो।
एउटा ब्रह्मज्ञान प्राप्त हो।
यो लापरवाही उहाँहरूले पूर्वाधार योजना अथवा विकास योजनाहरू र समग्र विकासको योजना अथवा आयोजनाहरूमा मजाक गरिरहनु भएको छ राजनीतिक पार्टीहरू।
यो सुरुङ अहिले मैले सुनिराखेँ, यो सुरुङ र रेल चाहिँ हामी कहाँ यति ठुलो यो फ्यान्टासी भन्छ नि, यस्तो मजा भइरहेको रहेछ कि यहाँ पनि सुरुङ त्यहाँ पनि सुरुङ।
होइन, म तपाईँलाई अब यो रेलको सन्दर्भ उठाउनु भयो, यसमा म के टिप्पणी गरौँ भने रेलको अहिले जुन पूर्व पश्चिम रेल यहाँ अस्ति मेट्रोमा डिपिआर गर्दै हुनुहुन्छ भने त्यो सबै कागजको नाश हो, त्यो अध्ययन गर्ने बजेट सिद्ध्याउने कर्म मात्रै हो।
यही चक्रपथमा पनि
हेर्नुहोस्, यो अहिलेसम्म जुन रेलको एजेन्डा अहिलेकै सामान्य प्रधानमन्त्रीजीले ल्याउँदा सबभन्दा पहिला एउटा यसको अध्यताको रूपमा समर्थन गर्ने म अग्रपङ्क्तिमै थिएँ, हुनुपर्छ भनेर हो।
हो, तपाईँ गेम चेन्जर भनेरै लाग्नुभयो नि
तर उहाँको त्यो भनिसकेपछि जुन शैली हो त्यो चाहिँ त्यसलाई न्याय उहाँले गर्नुभएको छैन। ल रेलकै कुरा गरौँ, अहिलेसम्म रेलको चर्चा आएको त 4-5 वर्ष भयो, बाबुराम भट्टराई प्रधानमन्त्री भएदेखिबाट आयो।
भयो। हो,
अहिलेको प्रधानमन्त्रीजीले त त्यसलाई उचाइमा लगिदिनु भयो। त्यो चाहिँ होइन, त्यो रेल सम्बन्धी हाम्रो त्यहाँ पुल्चोक क्याम्पसमा एउटा इन्स्टिच्युट हुनुपर्ने होइन भनौँ नि।
चुच्चे रेल भन्नु उहाँले।
अहिले डिपिआर गर्दैछौँ, ल चिनिया सहयोगले केरुङ काठमाडौँको डिपिआर यता वीरगन्जको इन्डिया सहयोगले हुनेछ। कमसेकम हामीले तयारी गरेर एउटा नागरिकले सुन्दाखेरि त्यो डिपिआर अथवा त्यो अध्ययनमा चिनिया र नेपाली प्रविधिको संयुक्त तत्त्वावधानमा भारतीय र नेपाली इन्जिनियरको संयुक्त भन्नेसम्म त बनाउन सक्थ्यौँ नि, अचम्मको कुरो थिएन।
मैले हिजो एउटा तस्बिर देखाएको थिएँ, त्यो हाम्रो रञ्जित तामाङजी अखिलको अध्यक्षजी, अध्यक्ष, उहाँले एउटा तस्बिर राखेको त्रिचन्द्र कलेजको साइन्स ल्याबको चाहिँ तस्बिर हो यो भनेर उहाँले हाल्नु भएको थियो।
हेर्नुहोस्,
तपाईँले कति नोटिस गर्नुभयो? फोरै फोहोर त्यो भएको एउटा चाहिँ हाम्रो साइन्स ल्याब त्यस्तो रहेछ। हामी त्यो ठाउँबाट चाहिँ अब त्यस्तो विद्यार्थी उत्पादन गरेर हामी चाहिँ यो यस्ता सोयर कल्पना हामी गरिराखेका छौँ। यो कुरा गरेर चाहिँ डाक्टर साहब, अब प्रोजेक्ट वाइज कुरा गर्ने हो भने त यो त 2 वर्ष होइन, यो त 3 वर्षै लाग्छ छलफल गर्नको लागि। पूर्वाधारमा चाहिँ नि एउटा राम्रो अङ्क ल्याएर काम गर्नको लागि चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रण हुनुपर्छ कि पर्दैन, अथवा त्यसको केही मतलब छैन?
होइन यो त होइन, यो त यस्तो भयो। हेर्नुहोस्, पूर्वाधारको जुन हाम्रो आयोजना व्यवस्थापन र यी ठुला पूर्वाधारमा जुन गन्जागोल पर्यो नि, त्यसको एउटा सूत्र भ्रष्टाचार नै हो। एउटा चाहिँ कस्तो भइदियो भने पूर्वाधार ठुला आयोजनाहरूलाई बिस्तारै आएर भन्दाखेरि चाहिँ यो जनतालाई देखाउने विकासको बिम्ब, तर असली चाहिँ त्यो भ्रष्टाचारको माध्यम, किनकि त्यहाँ अरबौँको बजेट हुन्छ।
ए यो ठुल्ठुलो प्रोजेक्टको पछाडिको खास मकसद चाहिँ कमिसन
होइन, ठुल्ठुला प्रोजेक्टमा त अरब अरब हुन्छ हेर्नुहोस् होइन। त्यसको जस्तो भन्नुहोस् स्टडीमै डिपिआर बनाउने नै अरबमा आउँछ कति प्रोजेक्टहरूमा, अनि त्यो डिपिआर कसलाई दिने भन्नेमै त्यहाँ कन्सल्टिङको त्यहाँ कमिसन आउने कर्मचारी तपाईँको चाहिँ पोलिटिसियन त्यो लेभलको। त्यसैले जुन तपाईँको प्रश्न हो, भ्रष्टाचारबाट कुशासनबाट सबैभन्दा प्रताडित भएको एउटा सेक्टरमा चाहिँ शिकार भएकोमा पूर्वाधार पर्छ। किनभने यसलाई एउटा पूर्वाधारको अहिले हुँदाहुँदै पूर्वाधारको प्रमुख माध्यम नै यो बनाइ नभए मालदार मन्त्रालय भनेको उहाँहरूले बनाएको शब्द होइन त।
के अर्थमा मालदार होइन, जहाँ बढी चाहिँ पैसाको चाहिँ
मन्त्रीले के हो, के अर्थमा हो त मालदार होइन? जहाँ बजेट छ ठुल्ठुला प्रोजेक्ट छ नि त मालदार भयो।
यो मालदार मन्त्रालय अन्तर्गत सञ्चार मन्त्रालय पनि पर्दो रहेछ डाक्टर साहब। आजै मात्र एउटा किस्सा आइराखेको छ नि होइन, मन्त्रीजीको चाहिँ त्यो टेलिफोन कन्भर्सेसन नै आइराखेको थियो।
होइन, अब यही अब यो होइन, यो त भ्रष्टाचार यति पराकाष्ठमा गयो कि होइन, यो चाहिँ के भने अब निर्लज्जताको हदसम्ममा यो श्रृङ्खला कहाँबाट यो बलियो सरकार अघि भन्नुभयो नि, अब यो मलाई यो दिक्क लाग्यो। पटक पटक सरकारका मन्त्री कर्मचारीहरू के भन्नुहुन्थ्यो भने यो यति प्रकरणमा यो कानुन सम्मत भएको छ भन्नुहुन्थ्यो होइन।
हो,
यो चाहिँ हेर्नुहोस्, हामी असल नियतले भएको छ, देशको हितको लागि भएको छ, आँखा जुदाएर भन्नुहोस् भन्ने होइन, यो कानुन सम्मत भएको छ।
कानुन सम्मत भएको छ।
हेर्नुहोस् है, कस्तो रकमी कुरा हेर्नुहोस् है। यो अब यो मैले भर्खर तपाईँले उठाउनु भएको सञ्चार मन्त्रालयको यो अडियो मैले बिहान तपाईँको कार्यक्रममा आउनुभन्दा पहिला आजको दिनै यसबाट सुरु भयो। यो चाहिँ नि अखबार हेर्ने बित्तिकै सबै अखबारमा यो छ हुँदा हुँदा।
यो सुनिरहँदाखेरि चाहिँ अस्ति प्रधानमन्त्रीजीले चाहिँ त्यो विश्वविद्यालयको एउटा प्रोग्राममा गएर अरू सबै एकातर्फ, गोकुल वास्कोटा अर्कोतर्फ तुलोमा राख्ने हो भने है, र जो विपक्षीले पनि गोकुल वास्कोटा देखेपछि विरोध गर्न सक्दैन भनेर जुन उहाँले प्रशंसाको लागि शब्दहरू प्रयोग गर्नुभएको थियो नि, यो काण्डको अडियो सुनिसकेपछि चाहिँ तपाईँलाई के लाग्यो?
हजुर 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 हजुर। अब म यसो गर्छु हेर्नुहोस्, अब म फेरि हामीले नै अहिले नै न्यायाधीशै तपाईँ र म वकिल र न्यायाधीशै भएर फैसला गर्ने सम्ममा पनि नजाउँ, तर अहिले जुन प्राइमा फेसी भन्छौँ हामी, प्राइमा फेसी केस यसको यो हेर्दाखेरि तुरुन्तै आज आयो होइन, यसमा यो त के भने प्रधानमन्त्रीज्यू र अहिलेको सरकार नै यो हेर्दाखेरि यसमा उहाँलाई कहीँ पनि शङ्काको लाभ दिन मिल्ने, नपत्याउनु पर्ने कारण छैन, यो चाहिँ नपत्याउनु पर्ने कारण छैनन्। र यसले त म के भन्छु भने यो जुन प्रकरण जसरी बाहिर आयो यो हेर्दाखेरि र यो मात्रै होइन, जुन पजल फिट हुन्छ नि पहिलादेखिकै डटहरू फिट हुँदै गएपछि यो बलियो सरकार केमा बलियो भएर छ त भन्दा यस्ता किसिमका प्रकरण भ्रष्टाचारमा दुस्साहसनको लागि यति प्रकरणमा ऐनै बदलेर गृहमन्त्री हुने ठाउँमा अर्को मन्त्री ल्याएर ऐन बनाउनुदेखि ल्याएर मिलाएर कानुन सम्मत बनाएर त्यो राज्य लुट गरियो। अब अहिले पनि सिनियर मिनिस्टर वा मन्त्री मात्रै होइन, अहिलेको सञ्चार मन्त्रीज्यू चाहिँ मन्त्री मात्रै होइन, सरकारको प्रवक्ता त हुनुहुन्छ नै, र अहिलेको प्रधानमन्त्रीजीसँग सबभन्दा नजिकको भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अब यस किसिमको जुन पट्टाक्षेप भयो यसलाई चाहिँ नै म तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने सामान्य प्रधानमन्त्रीजीले यसलाई यो भ्रष्टाचारको मात्रै होइन, यस किसिमको अविश्वासले त व्यवस्थामाथि, राज्य संयन्त्रमाथि आम नागरिकको अब यो त अति भइसक्यो र तुरुन्तै उहाँलाई बर्खास्त गर्ने र यसको अब यहाँबाट सुरु भयो। यसलाई के मान्नुहोस् भने लहरो तान्दा पहरो झार्नु पर्यो। अब हेर्नुहोस्, यो लहरोले पहरो झर्नु पर्यो।
त्यो अस्ति चाहिँ बालुवाटार जग्गा प्रकरणमा चाहिँ अस्ति मैले सुने, त्यो तपाईँलाई पनि मेन्सन गर्दै कतिले लेखेको देखेको थिएँ मैले, विष्णु पौडेलजीलाई बचाए चाहिँ बचाउन्थ्यो होला नि भनेर आशंकासहित मानिसहरूले प्रश्न राखेका थिए क्या।
हो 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 हो
भनेको मतलब त्यो कारबाही हुन्छ र खास गरी दण्ड र पुरस्कारको व्यवस्था चाहिँ जे सही हो त्यस अनुसार हुन्छ भन्ने कुरामा कमै विश्वास छ कि जस्तो लाग्छ।
होइन, नागरिकहरूको कम विश्वास। यो सबभन्दा ठुलो तपाईँको गम्भीर कुरा चाहिँ के भने राज्य संयन्त्रप्रति जब नागरिकको विश्वास उठ्छ, लोकतन्त्र भनेको त गौण हुन जान्छ हेर्नु, त्यो चाहिँ होइन।
त्यसपछि त त्यो धर्म रहँदैन।
त्यसैले अहिलेको जुन सामान्य प्रधानमन्त्रीज्यूको उहाँको जुन राजनीतिक पृष्ठभूमि छ, उहाँको जुन इतिहास छ, उहाँले आफैलाई न्याय गर्न पनि यो कुरामा निर्मम भइदिनुहोस्। यो मेरो व्यक्तिगत अनुरोध पनि हो उहाँलाई र आम नागरिकको पनि हो। र अब दुधको दुध पानीको पानी हुनु पर्यो, नत्र यो लहरोले अब उहाँलाई नेपाली नागरिकसँग सम्बोधन गर्ने नैतिक अधिकार उहाँको गुम्छ।
प्रधानमन्त्री जुन भन्नुहुन्छ नि डाक्टर साहब, यो भ्रष्टाचारीको चाहिँ मलाई यो मुखै हेर्नु मन पर्दैन, मलाई यो अनुहारै मन पर्दैन, मुखै हेर्नु नपरोस्, भ्रष्टाचार नियन्त्रण निर्मूल पनि पार्छु भनेर, नियन्त्रण पनि होइन निर्मूल भन्नुहुन्छ कि उहाँले। अब चाहिँ एउटा साँच्चै एउटा ठाउँमा अड्डिनुहुन्छ होला त प्रधानमन्त्रीजी।
अब यसलाई उहाँलाई प्रधानमन्त्रीज्यूसम्मलाई शङ्काको लाभ दिउँ। हुन त अहिलेको सञ्चार मन्त्रीज्यू प्रधानमन्त्रीजीसँग अत्यन्त नजिकको सम्बन्ध भएको भन्ने उहाँले नै भन्नुभएको हो, तर यसमा होइन योसम्म नजाउँ कि यो प्रधानमन्त्रीकै नोटिसबाट यी चाहिँ नै अहिलेको जुन यो प्रकरण हो, अडियो प्रकरण हो
तर यो सेक्युरिटी प्रिन्टिङ प्रेसको लफडा त यो वर्षौँदेखि चलिरहेको थियो।
वर्षौँदेखि थियो, त्यसैले हो। अब यसमा उहाँले निर्मम हुनु भएन भने होइन, किनभने अब यो लोकतन्त्रमा के हुन्छ भने पिपुलले जनमत पाएको, चुनाव भएर आएको त्यो राजनीतिक लेजिटिमेसी भन्ने जब्बर हुन्छ। तपाईँ हामीहरूले अखबारमा लेख्दैमा, सामाजिक सञ्जालमै लेख्दैमा लोकतन्त्रको लेजिटिमेसी एकैचोटि मेटिँदैन। तर बिस्तार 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 हेर्नुहोस्, पानीले धेरै हानेपछि त पहरो पनि फुट्छ नि त, हेर्नुहोस् पानीले लगातार हानेपछि त ढुङ्गो पनि जान्छ नि। हो, यो पोइन्टमा अब पुगेको छ। त्यसैले अब यो प्रकरणमा खास गरी अहिले जुन पट्टाक्षेप सञ्चार मन्त्रीज्यूको सेक्युरिटी प्रेसको बारेको जुन चाहिँ यो चाहिँ लेनदेन कमिसन लेनदेनको अडियो नै आएको छ होइन। हुन त त्यसको अब अघि नै मैले यहाँलाई भने स्पष्टीकरणमा होइन, छानबिन प्रक्रिया एउटामा जाला, सुरुवात चाहिँ अब यतिको आइसकेपछि यसमा प्रधानमन्त्रीज्यूको लोले पोते यताउति फेरि यो हो ऊ हो नभनिकन,
हो, त्यो भोलि छानबिनको प्रक्रियामा कहाँ के पुग्ला आफ्नो ठाउँमा छ, तर सुरुवाती चरणमा चाहिँ यसमा इफ बर्ड्सहरू केही पनि नलगाइता
एकदमै नभनिकन आम नागरिकले एउटा विश्वास, उहाँलाई मौका पनि हो कि यस्तो कुराहरू, किनभने उहाँले त के हो भने अहिले हामीले देखेको उहाँको पार्टीको कुनैको पनि त्यो भित्र नै भ्रष्टाचारले यति गाँजिसकेको छ कि साँच्ची भन्ने हो भने यस्ता प्रकरणहरू त तपाईँ अहिलेका ठुला पार्टीहरूलाई उहाँहरू लहरो तान्न पहरो झर्न दिनुहोस् के, अब त्यो धराप भएर बसेको पहरोलाई किन रोक्नुहुन्छ होइन?
झरोस् हो हो हो,
त्यो पहरो झरिसकेपछि नयाँ स्टार्ट गर्नुहोस्। तपाईँहरूको यङ नेताहरू छन्, नयाँ छन्, दुवै पार्टीमा हेर्नुहोस् एउटा।
यो एउटा मानक, एउटा यसलाई एउटा माइल स्टोन होइन बनाउनु पनि सकिन्छ होइन, एउटा यहाँबाट सुरुवात त गर्न सकिन्छ नि त होइन, जहाँबाट मान्छे सच्चियो, जहाँबाट गयो त्यहीँबाट सुरु न हुन्छ।
हजुर, एकदम हो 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 हो
यो एमसिसीको सन्दर्भमा चाहिँ तपाईँहरूको पार्टी पनि मुछिएको देख्यो नि,
होइन, हाम्रो यस्तो मुछिएको होइन।
देख्यो भनेर सुने मैले क्या।
हेर्नुहोस्, हामी त हाम्रो पार्टी त म तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने हाम्रो पार्टी सानो छ, तर यस्ता मुद्दाहरूमा यति गहकिलो हाम्रो पार्टीको पोजिसन छ कि हामीले लगभग 2 हप्ता अगाडि नै हामीले प्रेस विज्ञप्ति जारी गरेर हाम्रो के थियो भने अडान अहिलेको जस्ताको तस्तै केही त्यहाँ अमिल्दा बुँदाहरू छन्, जस्तै अमिल्दा बुँदामा कानुन बाजियो भने हाम्रो कानुनभन्दा माथि एउटा दाताले आयोजना गरेको सम्झौता हुने, तेस्रो देश छिमेकी देश भारतसँग हाम्रो सदियौँको सम्बन्ध छ, त्यो अर्को अमेरिकासँग भएको एउटा आयोजनामा भारतलाई त्यहाँ ल्याउनु पर्ने, म यो यकिनका साथ भन्छु, टेक्निकली नै ठिक छ। उहाँहरूको जुन अहिले दलिल छ एकतर्फको, त्यो ट्रान्समिसन लाइन बिजुली बेच्ने भएपछि त भारत चाहिँ गलत कुरा हो। ट्रान्समिसन लाइन त बोर्डरसम्म लाइन ल्याउने हाम्रो पुर्याउने हो, बोर्डरबाट उता पुर्याउनु छुट्टै कुरो हो, त्यसमा जोडिनु थिएन, त्यो गलत हो। त्यो जुन कुरो कसरी भयो त्यसको स्पष्टीकरण चाहिन्छ र त्यो सचिनुपर्छ। एउटा कानुन बाज्ने, अर्को त्यो, र अर्को संसदमा पास हुने। अचम्मको हाम्रो के छ भने मैले एउटा टेलिभिजन कार्यक्रममा हेरेँ, एउटा नाम नलिउँ, प्राध्यापकले नै के भन्नुभयो भने यो किन संसदमा जाने भन्छ, होइन त्यहाँ अमेरिकाले हालिदिएछ एउटा धारामा चाहिने संसदबाट पास हुनुपर्ने गलत कहीँ पनि छैन। संसदबाट, नेपालको संसदबाट यो सम्झौता पास हुनुपर्ने भन्ने कुनै पनि धारा, प्रावधान, शब्द केही पनि छैन त्यो सम्झौतामा, त्यो चाहिँ आवश्यकै थिएन।
डाक्टर साहब यो हो, डाक्टर साहब यो तपाईँले यो दुई तिनवटा कुरा चाहिँ यति कुरा चाहिँ मिलाइकन लानुपर्छ भन्ने।
अब र अर्को अहिले चर्चामा नआएको धारा 5 मा सबैभन्दा अलिकति अप्ठ्यारो प्रोभिजन के छ भने धारा 5 मा 9वटा धाराहरू यो 5 वर्षपछि पनि निरन्तर रूपमा लागू हुने भन्ने छ, त्यसको पनि व्याख्या चाहिन्छ। त्यसैले यो कुरा सच्याएर आवश्यक पर्छ भने नेपाल सरकारले पहल लियोस् र डिप्लोमेटिक एउटा चाहिँ कुटनीतिक पहलबाट यो सचिउन्। र हामीले 2 हप्ता अगाडि नै यो नेकपाको कमिटीको मिटिङ हुनुभन्दा 2 हप्ता अगाडि नै हाम्रो पार्टीको सुझाव के थियो भने विज्ञको एउटा टोली बनाउनुहोस्।
हिजो मात्रै मैले चाहिँ हिजो हो डाक्टर साहब हो, उहाँहरूले आफ्नै विज्ञहरूको टोली बनाउनु भएको छ।
किन त्यो विज्ञको टोली होइन, त्यो विज्ञको त्यो राजनीतिक टोली हो उहाँको। त्यसलाई के चाहियो भने त्यसमा हेर्नुहोस्, त्यसमा प्राविधिक कुरा जोडिएका छन्, कानुनी कुराहरू छन्, संवैधानिक कुरा छन्, डिप्लोमेसीका कुरा छन्, अन्तर्राष्ट्रिय कानुनका कुरा छन्। ती सबैको नागरिकले त अघि मैले भनिनँ, एकजना प्राध्यापक तहको मान्छेले त्यो धारामै नभएको कुरा समेत उहाँले भ्रममा आएर नेसनल टेलिभिजन भनिदिनुहुन्छ भनेपछि सूचित गरौँ पहिला जनतालाई।
हिजो मैले चाहिँ परराष्ट्र मन्त्रीजीले बोलेको कहीँ पढेको थिएँ, उहाँले के भनिदिनुहुन्थ्यो भने यो हाम्रो कार्यदलले काम गरिरहेको छ, त्यो आफ्नो ठाउँमा छ, यो एमसिसी चाहिँ अगाडि बढ्छ, पास हुन्छ भनेर।
होइन होइन, अब त्यो त उहाँहरूको अधिकारको कुरा हो। हेर्नुहोस्, हाम्रो पार्टीको स्पष्ट धारणा के हो भने जस्ताको तस्तै यो पास गरिनु हुँदैन। र अझ हामीले त के पनि भनेका छौँ भने हेर्नुहोस्, छलफलमा यो एमसिसीको पाठबाट के सिकौँ भने वैदेशिक सहयोग हाम्रो विकासलाई चाहिन्छ, तर जे पायो त्यही शर्तमा होइन, अरू दाताहरूसँग पनि यो गरौँ। हाम्रो त यो कस्तो मगन्ते एउटा भयो भने अहिले भर्खर तपाईँ भन्नु हाम्रो विकास बजेट 19% पनि खर्च भएको छैन।
हो,
अनि हामी एउटा न्यारेटिभ कस्तो बनाइरहेको छौँ भने दाताको यही 50 अरब आएन भने चाहिँ बर्बाद, नेपाल 100 वर्ष पछाडि जान्छ। होइन, म प्राविधिक रूपमा भन्छु, हेर्नुहोस्, यो हो, यसलाई ठिकठाक शर्त हुँदा एउटा कुनै पनि कुनै दाता विशेषको, जोसुकै दाता हुन्, हेर्नुहोस्, त्यहाँ भारतको होस्, चिनको होस्, युरोपियन युनियन होस्, बेलायत होस्, अमेरिका होस्, कसैको पनि सहयोग लिँदा हाम्रो राष्ट्रिय हित पहिला केन्द्रमा राख्नु पर्यो। हामी गरिब छौँ, तर गरिब हुँदैमा मगन्ते नहौँ। हामीले त के हो भने सुनको कचौरा लिएर भिख माग्न गइरहेछौँ हामी, हेर्नुहोस्।
हामी त फेरि यस्तो छ भने त एउटा डुङ्गा पनि लिएको देखेँ मैले, कुचो पनि लिएको देखेँ मैले, मतलब
हो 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 हो, त्यसैले यो एमसिसीको प्रकरणबाट स्पष्ट हाम्रो धारणा जस्ताको तस्तै पास हुनु हुँदैन यसको, र यसबाट लेसन सिकौँ, यसबाट अलिकति वैदेशिक सहयोगलाई हामीले चाहिँ नि कुन फ्रेमवर्कमा कसरी लिने, यस्ता घटना नदोहोरिउन्।
त्यो तपाईँहरू भनिराख्नु भएको छ, नेकपाकै कतिपय नेताहरूले भनिराख्नु भएको छ, तर प्रधानमन्त्री र परराष्ट्र मन्त्री लगायतका उहाँहरू चाहिँ होइन यो पास हुन्छ, यो पास गर्नुपर्छ भनेर उहाँहरू जुन भनिराख्नु भएको छ, उहाँहरूको भनाइको आशय चाहिँ यसमा भएका प्रश्न उठाएका मुद्दाहरू संशोधन गर्ने भन्ने त्यो अर्थमा देखिन्न नि डाक्टर साहब।
र अब होइन, यसलाई म यसरी जोड्छु, यो दुई वर्षको जुन अघि हामीले कुरा गऱ्यौँ नि सुरुदेखि, यो सरकारको अकर्मण्यता एउटा हेऱ्यौँ भने परराष्ट्र सम्बन्धमा सुरुका दिनहरूमा र अहिलेको सरकारले भारतसँगको सम्बन्ध, चीनसँगको, सी जिनपिङ आउने, प्रधानमन्त्री मोदी आउने, त्यसमा एउटा चाहिने गति लिन थालेको, केही चाहिने नयाँ चाहिने पहल लिएकोमा क्रेडिट दिनुपर्छ। तर पछिल्लोचोटि आएर जुन भूराजनीतिक दाउपेच अहिले स्वाभाविक छ नेपालमा हुन्छ शक्ति राष्ट्रहरूको, त्यसलाई व्यवस्थापन गर्नेमा यो सरकार चुक्दै गएको छ। र त्यो क्षमता हामीले बाहिरबाट हेर्दा अब कतिपय कुरा त अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, राज्यका सेक्रेटका कुराहरू हुन्छन्, तपाईँको मेरो तहमा जान्दैनौँ हामी, तर बाहिरबाट हामीले हेर्दाखेरि जुन अहिलेको प्रधानमन्त्रीजीको अभिव्यक्ति यसबारेको, परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्ति यो हेर्दा के हुन्छ भने उहाँहरू अलि हताश देखिनु भएको हो कि, र जुन अहिलेको यो अवस्थामा, संवेदनशील अवस्थामा जुन किसिमको एउटा कूटनैतिक चुस्तता, परराष्ट्र नीतिमा हाम्रो जुन पहिलेदेखिको सदियौँदेखिको असंलग्नता हो, छिमेकी राष्ट्रसँगको हाम्रो सम्बन्ध र अन्तर्राष्ट्रिय समुदायसँग पनिको त्यो कुरोलाई उहाँहरूले पक्कन नसक्नु भएको कि त्यसको मर्म र त्यो क्षमता, खास गरी कूटनैतिक व्यवस्थापनको क्षमतामा उहाँहरू चाहिँ नि अलि उही हिलोमा गाडेको किलो भन्छ नि, यताबाट दबाब आयो भने यता गएको छ, यताबाट दबाब आयो भने यता हो कि हुनु भन्ने जस्तो देखिन्छ। र यो सन्दर्भमा पनि तपाईँको प्रश्नको जवाब दिँदा दिँदै हाम्रो पार्टीको तर्फबाट म सरकारलाई उहाँहरूलाई के भन्छु भने योलाई हतारमा गरेर क्रिया प्रतिक्रिया हो, फेरि एमसिसीकोमा जुन दुवै कोणबाट केही अतिरञ्जित अड्कलहरू पनि छन्, त्यस्तै पनि होइन, र त्यसैमा सरकार चाहिँ त जिम्मेवार भएर यसको चित्त बुझ्दो आम नागरिकहरूलाई अहिले अब यसलाई फर्चुनेटली भनौँ अनफर्चुनेटली भनौँ, यो हरेक गाउँ गाउँको चिया दोकानको बहसको विषय बनेको छ एमसिसी। र उहाँहरू के कुरामा यसलाई सतर्क हुनुपर्छ भने जुन किसिमले मुद्दाहरू अगाडि बाहिर आएका छन्, यहाँको सांसदको सांसद मात्रै चित्त बुझेर हुँदैन, हरेक नेपाली नागरिकको यो विषयमा उसले जुन राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर देशको हित छैन कि भनेर यति चर्चामा आएको हो नि, उसको चित्त बुझ्ने गरी तपाईँ मेरो र सांसदमा भएका एकै विज्ञको चित्त बुझ्ने गरी मात्रै सर्ट भनेर हुँदैन हो, सरकारको, आम नागरिकको यो भनेर हुँदैन।
यो चित्त बुझाउने काम चाहिँ सरकार यहाँ चाहिँ अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, कानुन सम्मत भनेर।
हामीले संविधान सम्मत गऱ्यौँ, 2/3 छ, संविधानबाट गयो पास भयो भनेर ताली बजाएर मात्रै यसको निर्कुल समाधान हुँदैन। यसमा
डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सूर्यराज आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।